हेलो नमस्ते सबैजनालाई। फेरि पनि तपाईहरु माध्यमिक र निम्न माध्यमिक लाइसेन्सको तयारी गरिरहनु भएको छ भने कृपया यो भिडियो तपाईहरुको लागि अति महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सो हामीले हरेक साँझ 7:30 बजे नयाँ नयाँ मोडल सेट राख्ने गर्दछौँ। त्यसका लागि तपाईहरुले भिडियो चाहिँ हेर्दै गर्नुहोला र प्रतिक्रिया जनाउँदै गर्नुहोला। सो हामी भिडियो सुरु गरौँ। सो क्वेसन नम्बर 1 मा रहेको छ, सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभाव पार्ने क्षमतालाई के भनिन्छ? यसको सही आन्सर हुन्छ अप्सन क, नेतृत्व। त्यसै गरी क्वेसन नम्बर 2, नेतृत्व विकासमा विद्यालय व्यवस्थापन समितिको भूमिका तलको मध्ये कुनमा चाहिँ कम महत्त्व रहेको छ है? यसको सही आन्सर हुन्छ अप्सन ख, छात्रवृत्तिलाई प्राथमिकता। त्यसै गरी क्वेसन नम्बर 3 मा नेतृत्व विकासमा विद्यालय व्यवस्थापन समितिको भूमिका तलको मध्ये कुन हो? यसको सही आन्सर हुन्छ अप्सन ग, माथिका सबै, जसमा प्रोत्साहनमूलक उपाय, समताको आधारमा व्यवहार गर्ने, नेतृत्वमा सुदृढीकरण गर्नु है। सो यसको सही आन्सर माथिका सबै हो। क्वेसन नम्बर 4, नेतृत्व विकासको आधारमा तलको मध्ये कुन होइन? अप्सन क प्रजातान्त्रिक अभ्यास, ख खोजमूलक कार्य, ग स्पष्ट दृष्टि, घमा चाहिँ सङ्कल्पविहीन नेतृत्व। यसको सही आन्सर हुन्छ अप्सन घ, सङ्कल्पविहीन नेतृत्व। त्यसै गरी क्वेसन नम्बर 5, नेतृत्व विकासमा विद्यार्थीको भूमिका तलको मध्ये कुन हो भनेको छ। सबभन्दा बढी चाहिँ विद्यार्थीले कस्तो भूमिका चाहिँ अपनाउँछ? यसको सही आन्सर हुन्छ माथिका सबै अपनाउनु पर्छ, किनकि समूह कार्यको नेतृत्व पनि चाहिन्छ हैन, अनि नमुना व्यवहार प्रदर्शन पनि गर्नै पर्यो, अनि त्यसै गरी रचनात्मक कार्यमा पनि महत्त्वपूर्ण जोड दिनै पर्छ है त। सो त्यसैले माथिका सबै यसको सही आन्सर अप्सन। त्यसै गरी क्वेसन नम्बर 6 मा नेतृत्व विकासमा विद्यार्थीको भूमिका तलको मध्ये कुन होइन भनेको छ। यसमा चाहिँ सो यसको सही आन्सर अप्सन घ हो, शिक्षकलाई सन्तुष्टि बनाउने है। सो शिक्षकलाई चाहिँ सन्तुष्टि बनाउने भनेको यो विद्यार्थीको नेतृत्वमा चाहिँ पर्दैन ल। सो समूहको नेतृत्व लिने काम चाहिँ विद्यार्थीले गर्छ, रचनात्मक कार्यमा जोड्ने कामहरू विद्यार्थीले गर्छ, नमुना व्यवहारको चाहिँ प्रदर्शन गर्दछ, तर शिक्षकलाई सन्तुष्टि बनाउने काम चाहिँ विद्यार्थी नेतृत्वमा पर्दैन। त्यसै गरी क्वेसन नम्बर 7, नेतृत्वको विशेषता तलको मध्ये कुन होइन भनेको छ है। नेतृत्व गर्नु भनेको चाहिँ परिपक्व व्यवहार भएर गर्ने हो या अथवा स्पष्ट दृष्टि भएर गर्ने अथवा काम गर्ने अध्यक्षता भएर हो, तलको मध्ये चाहिँ कुन होइन भनेको छ। सो यसको सही आन्सर हुन्छ अप्सन ग, काम गर्ने अध्यक्षता है। त्यसै गरी क्वेसन नम्बर 8, नेतृत्वको विकासमा प्रको भूमिका कुन हो? यसको सही आन्सर हुन्छ अप्सन घ, माथिका सबै, कार्यमूलक सूचना प्रवृत्तिको प्रयोग गर्ने, विद्यालयको क्षमतालाई उच्च राख्ने, त्यति मात्रै होइन उनले चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने समेत चाहिँ प्रको चाहिँ भूमिकामा पर्दछ। क्वेसन नम्बर 9 मा सामूहिक उद्देश्यहरू प्राप्तिका लागि भित्रैदेखि इच्छा जगाउनमा मानिसलाई प्रभावित गर्ने कार्य नेतृत्व हो। यो भनाइ चाहिँ कसको हो त भन्दा सो यसको सही आन्सर हुन्छ अप्सन क, जर्ज टेरी। त्यसै गरी क्वेसन नम्बर 10 मा नेतृत्व विकासमा सबैभन्दा बढी भूमिका कसको रहन्छ त? खासमा कसले चाहिँ नेतृत्व गर्न सक्छ हैन, सबैभन्दा बढी चाहिँ नेतृत्व हैन कमान्डिङको चाहिँ कसले गर्न सक्छ भन्ने हो। यसमा चाहिँ अप्सन क विवेश छ, त्यसै गरी अप्सन खमा प्र छ, त्यसै गरी गमा शिक्षक छ र घमा माथिका सबै छन्। यसको सही आन्सर हुन्छ अप्सन घ नै हुन्छ, माथिका सबै है त। विवेचकको पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ, प्रको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ है, अनि त्यसै गरी शिक्षकको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। सो this much today. भिडियोहरू हेर्दै गर्नुहोला, हामी अर्को भिडियो लिएर आउने नै छौँ।